नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भ लिएर फेरि पनि तपाईँको माझमा हामी आएका छौँ। म जीवन खड्का। विनियोजन विधेयकमाथि सदनमा छलफल चलिरहेको छ र हरेक वर्ष यसै गरी छलफल चल्छ र त्यो छलफलमा अर्थमन्त्री र बजेट ल्याउने जुन दलहरू छन् सत्तापक्ष, त्यसको विरोध निरन्तर रूपमा हुन्छ। तिनै प्रतिपक्षमा पुग्छन्, तिनीहरूले विरोध गर्छन्, सत्तापक्षमा पुग्दा त्यही बजेट उत्कृष्ट हुन्छ। निरन्तर रूपमा हामीले हरेक वर्ष बजेट आउँछ र त्यो परिस्थिति देखि नै रहेका छौँ। गत वर्ष पनि अर्थमन्त्रीको चर्को विरोध भयो, चारवटा जिल्लालाई मात्रै बजेट हाले भनेर। यसपटक पनि त्यस्तै अवस्था रहेको छ। विशेष गरी रघुवीर महासेठ भौतिक मन्त्रीको निकै आलोचना भइरहेको छ। हिजो नेपाली काङ्ग्रेसका एकजना सांसदले 5 रुपियाँ त्यहीँ रोस्टरमा छोडेर जानुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले त त्यहीँ च्याति नै दिनुभयो रोस्टममै। यो परिस्थिति निर्माण भइरहेको छ। आफ्नो ठाउँलाई मात्र बजेट हाल्ने, हामीलाई छैन, समान वितरण हुनु पर्दैन, यस्तै कुराहरू आइरहेको छ। र अर्कोतर्फ छानबिन समिति छ। यिनै दुईटा विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सांसद नेपाली काङ्ग्रेसका उदय शमशेर राणा। यहाँलाई हार्दिक स्वागत छ।
हस्, thank you.
यो बजेटमा थोरै सुन्छु म तपाईँको बजेटको बारेमा।
बजेटको तपाईँले धेरै भनिसक्नुभयो अघि पनि, तर तपाईँले भनेको कुरामा अलिकति म थप के गर्न चाहन्छु भने यसपालि चाहिँ जुन बजेट आयो विपक्षले मात्र विरोध गरिरहेको छैन, संस्थापक पक्षले नै विरोध गरेको छ। त्यसमा यो प्रक्रिया चाहिँ उस्तै हो होइन, तर यसपालि अलि फरक के देखियो भने सरकारमा भएका पार्टीका सांसदले नै यो बजेटलाई विरोध गरे हो। फेरि आसेपासेले होइन, साधारण म जस्तो सांसदले होइन,
प्रमुख घटकका अध्यक्षले नै, ओलीजीले नै,
स्वयं प्रमुख घरका अध्यक्षले नै विरोध गरेपछि त्यसमा केही न केही बजेटमा केही न केही समस्या होला भन्ने बुझाइ त साधारण परिसकेका छ होइन।
आम नागरिकमा पनि परिसकेको छ।
त्यसैले बजेटलाई विरोधमा विरोध हामीले गरेको होइन, तर यो बजेटमा अत्यन्तै धेरै त्रुटिहरू पनि छ। विशेष गरेर अहिले समस्या के हो नेपालमा, आर्थिक अर्थतन्त्रमा हाम्रो समस्या के हो भने अहिले हेर्दाखेरि सबै ठिक छ। कागजमा कुनै एउटा विदेशी एक्सपर्टलाई ल्याएर हाम्रो अर्थतन्त्रको डाटा उहाँहरूलाई सेतो टाइप गरेर देखायो भने not bad भन्ने परिस्थितिमा आएको छ। किनभने इन्डिकेटर्स भन्छ नि, जुन
सूचकाङ्कहरू ठिक छन्, देखिन्छ, कागजमा देखिन्छ,
ठिक देखिन्छ, तर तपाईँको व्यवहारमा उत्रिँदाखेरि त्यो देखिँदैन। किनभने तपाईँको अहिले अर्थतन्त्र चलायमान भएको छैन। ब्याङ्कमा पैसा छ, ब्याङ्कले ऋण दिन चाहने मान्छे ठुला उद्योगपतिहरूले ऋण लिइरहेको छैन। उद्योगपतिहरूले मिठो कुरा गरेको छ, तर उहाँहरूले सबै आफ्नो प्रोजेक्टलाई होल्ड गरेको छ। भएको कारखानामा 50%मा काम झरेको छ। साना मध्यम स्तरका उद्योगहरूलाई अहिले उनीहरूलाई पुँजीको आवश्यक किन परेको छ भने सहकारीको कारण। अहिले हाम्रो नेपालमा डुइङ बिजनेस भन्छ नि, हामीले सहकारीको निम्ति विरोधमा विरोध गरेको होइन। सहकारीले यत्रो ठुलो हाम्रो अर्थतन्त्रमा असर पारेको छ कि तपाईँको विशेष गरेर ग्रामीण क्षेत्रमा, उपत्यका बाहिर, वीरगञ्ज, पोखरा लगायत अरू तपाईँको जिल्ला सदरमुकाम र ग्रामीण क्षेत्रमा के कन्सेप्ट के हुन्थ्यो भने कुनै एउटा युवाले सानो होटेल चलाएर तपाईँको सुर्खेतमा बसिरहेछ भने उसलाई क्यास फ्लोमा केही समस्या आयो भने उसले सहकारी कहाँ गएर साथी मलाई 8 लाख रुपियाँ देऊ न, म 6 महिनापछि फर्काइदिन्छु यार भनेर भन्ने, भोलि जाने, कागज सही गर्ने, त्यो पैसा लिने आफ्नो सहकारीबाट आफ्नो, त्यो चलिरहेको थियो र त्यसले एक किसिमको चलायमान भएको थियो।
चलायमान भएको थियो।
त्यो ठ्याप्पै रोकियो। अहिले त्यही युवालाई 10 लाखको आवश्यक पर्यो, ऊ कहाँ जाने? ब्याङ्कमा गयो भने दिँदैन, बुझ्नु भएन?
उसले धितो खोज्छ, धितो 3 गुणा बढी खोज्छ, त्यहाँ समस्या छ।
त्यसैले प्रब्लम होइन, इन्ट्रेस्ट रेट कम हुन्छ, तर तपाईँको जुन विशेष गरेर कतिपय बिजनेसहरूमा, कतिपय व्यापारहरूमा तुरुन्त तुरुन्त पैसा चाहिन्छ, अलिक बढी इन्ट्रेस्ट रेट लिएर पनि दिन सकिन्छ। अब अहिलेको परिस्थितिमा यो सहकारीमा समस्या आएपछि फेरि तपाईँको मिटर ब्याजी हाबी हुन सुरु गर्छ होइन।
हजुर हजुर,
त्यसैले यो सहकारीको कारण पनि अलिकति चलायमान भइरहेको छैन। र अर्को कुरा अहिले समस्या के हो भने राजस्व उठिरहेको छैन हाम्रो। राजस्वमा हाम्रो अत्यन्तै धेरै समस्या छ। र मलाई अचम्म लाग्ने के छ भने 74 सालमा म पनि अर्थ मन्त्रालयमा थिएँ।
अच्छा,
त्यति बेला अर्थ मन्त्रालय मैले छोड्दाखेरि हाम्रो ऋण 6 खरब 90 अरब थियो, अहिले आएर त्यो 24 खरब भयो, त्यो चाहिँ 4 गुणा बढेको छ।
4 गुणा बढ्यो
तर 74 सालमा हाम्रो जुन राजस्व उठ्थ्यो नि, 74 सालसम्म, 64देखि 74 सालसम्म जुन हिसाबले राजस्व उठ्थ्यो त्यो लगभग एभरेजमा 21% वृद्धि हुन्थ्यो, 21%ले ग्रोथ थियो हाम्रो राजस्व एभ्री इयर 74सम्म।
एभ्री इयर।
जब अर्थ मन्त्रालयमा ओली खतिवडा कम्बिनेसन आयो, हाम्रो 4 गुणा ऋण बढ्यो, तर राजस्व
सङ्कलन छ नि,
घट्न त घटेन, अनुपातमा बढेन।
तर अनुपातमा घट्यो।
तपाईँको 74देखि 81सम्म राजस्व हाम्रो लगभग डबल भयो, तर हाम्रो ऋण 4 गुणा भयो। 64देखि 74सम्म हाम्रो ऋण डब्ल्यो, राजस्व 10 गुणा बढ्यो। भनेपछि तपाईँको ऋण लिइसकेपछि त उत्पादन त बढ्ने हो नि। त्यसैले अहिले अब हामीले कहिले अहिलेको अर्थमन्त्री कहिले यो सानोतिनो कुरामा धेरै म चाहिँ अल्झिन्न। भयो के त, भयो के, किन भयो, कहाँ गयो पैसा? त्यसैले यसमा चाहिँ हामी सबै
भएको पैसा नै समान वितरण गरेनन् भन्ने खालको आशय र निकै आक्रोश महासेठप्रति हिजो पनि संसदमा देखियो।
होइन समान समान हेर्नुहोस्, महासेठ भने एउटा पात्र हो, वर्षमान भने एउटा पात्र हो, खेलाडी अर्कै छ ठुला नेताहरू। त्यसैले के भयो त यो 74देखि आजको दिनसम्म कहाँ गयो हाम्रो पैसा? किनभने यो पैसा तपाईँको पनि हो, मेरो पनि हो, साधारण जनताको पनि हो, होइन?
आम नागरिकको
त्यसैले हामीले कतिपय कुरामा अहिले अलिकति डिटेलमा हामीले हेर्नुपर्ने हुन्छ। महासेठको कुरा गर्दाखेरि सिधै देखियो उहाँले आफ्नो श्रीमान र श्रीमतीको दुईटा क्षेत्रमा पैसा हाले। मैले हाउसमा बस्दाखेरि हाम्रै धनुषाका सांसद छेउमै बसिरहेको हुन्छौँ हामीले, ल बधाई छ धनुषामा त खुबै पर्यो मान्यज्यू भन्दा पर्यो, तिनवटा परेछ गरिरहेको थिएँ उहाँले पनि। भनेपछि त्यो परिस्थिति छ। अब कोही कोही अत्यन्तै सानो सोच, भोलि त्यो क्षेत्रबाट निर्वाचित हुनुभन्दा बढी उसको एम्बिसन केही छैन भने त्यसलाई अब हामीले धेरै टिप्पणी गरेर हुँदैन। तर ओभरअल अर्थतन्त्रमा चाहिँ हामीले अब के गर्ने, राजस्व हामीले कसरी उठाउने, हाम्रो अर्थतन्त्र कसरी चलायमान बनाउने भनेर पूर्व हाम्रो मिस्टेक्सहरू के भयो र तपाईँको अहिले हाम्रो राजस्व नउठेको, ऋण बढेको विभिन्न कारण छ। एउटा कुरा हाम्रो वितरणमुखी कार्यक्रममा हामीले पैसाहरू हालेका छौँ, धेरै दिएका छौँ है।
बढी ध्यान दिन्छौँ भने
अर्को कतिपय पूर्वाधारमा त हाले तर सेतो हात्तीमा हाल्यौँ। उदाहरणको निम्ति पोखरा र भैरवा एयरपोर्ट। अब हाम्रो त गजब छ यो नेपालमा होइन। अब हामी सबैले त्यो बेला त अब आफू त राजनीतिमा भए पनि नेविसङ्घ तरुण दलमा हल्लिएर हिँडिरहेको थियौँ। त्यति बेलादेखि नै रामशरण महतको समयदेखि, भरतमोहन अधिकारीको समयदेखि त्यहाँ काठमाडौँको अल्टरनेटिभ एयरपोर्ट भनेको निजगढ बनाएको थियो। पोखरा र भैरवाको त्यहाँ कुरै थिएन होइन।
कुरै थिएन।
अल अफ अ सडन 64 पछि निजगढ बनेन, त्यहाँ दुईवटा एयरपोर्ट बन्यो।
अहिले पोखराको त ऋण तिर्न ब्याज तिर्न के गर्ने भन्ने परिस्थितिमा सरकार पुगिसकेको छ नि।
होइन, त्यो होइन, 2 वर्षमा एउटा रेगुलर फ्लाइट नआउने कहीँ हुन्छ? त्यसरी पनि भ्रष्टाचार गर्न मिल्यो? यो त सिधै भ्रष्टाचार हो नि। त्यहाँ तपाईँको लगानी भइसकेपछि लगानी गर्न पूर्वाधार बन्ने भयो र विशेष गरेर पोखरा एयरपोर्टमा जुन हाम्रो कस्ट, यो साधारण कस्ट होइन, 3 दोबर बढी छ, अरबौँको भ्रष्टाचार भएको भन्ने कुरा पनि सुन्छौँ। यसमा छानबिन गर्ने कि नगर्ने? यस्ता कुरालाई हामीले स्कट फ्री भन्छौँ नि।
जस अनुत्पादक क्षेत्रमा लगानी गर्दाखेरि परिस्थिति यो निर्माण भयो भन्ने तपाईँको निष्कर्ष हो।
हजुर हजुर
अब अहिलेको जुन अब थोरै अलिकति डिबेट चलिरहेको भएर सदनमा समानुपातिक वितरणमा चाहिँ अहिले तपाईँहरू प्रतिपक्षमा हुँदा चाहिँ विरोध गर्ने र सत्ता पक्षमा पुग्यो भने आफूले बजेट ल्याउँदा फेरि त्यही परिस्थिति निर्माण हुने, यो चाहिँ किन रहेछ?
हजुर मैले तपाईँको 2 वर्ष अगाडि, 1 वर्ष अगाडि हाउसमा उठेर यो बजेट जुन हाम्रो मन्त्रीले ल्याएका थिए, अर्थमन्त्रीले, मैले त्यहाँ नै विरोध गरेको थिएँ। त्यसैले मैले यति चर्को चाहिँ गरिनँ, म चर्को खासै विरोध गर्दिनँ, तर त्यति बेला पनि प्रकाश शरण महतको बजेट प्रिन्सिपली मैले पोलिसी वाइज त्यसलाई समर्थन गरेको थिएँ। तर जुन किसिमले उहाँले वितरण गरे र 4-5वटा क्षेत्र केन्द्रित बजेट भयो, त्यसमा मेरो विरोध थियो।
केन्द्रित त्यसो किन हुन्छ? त्यो किन हुन्छ? त्यसमा अलिकति तपाईँले जस्टिफाई गरिदिनु न। अहिले जुन भौतिक मन्त्री उहाँको धनुषाको जुन क्षेत्रहरूमा
अब हाम्रो पार्लियामेन्ट्री सिस्टम भयो, हेर्नुहोस्, पार्लियामेन्ट्री सिस्टममा तपाईँको संसदमा आउनको निम्ति आफ्नो एउटा
निर्वाचन क्षेत्र चाहियो,
165 निर्वाचन क्षेत्रमध्ये एउटा निर्वाचन क्षेत्रबाट पहिला त निर्वाचित हुनु पर्यो आफ्नो राजनीति बचाउन। अनि त्यहाँ जनताको एक्सपेक्टेसन यति हाई छ। अहिले मेरो यसपालि यो मेरो क्षेत्रमा प्रदेशमा पनि सङ्घमा पनि बजेट राम्रै परेको छ, लगभग सबै वडा र लाई छोएको छ, नगरपालिकालाई छोएको छ, 2-4 वटा छुटेको छ होइन। तर तपाईँको त्यहाँको साथीहरूको अझै विरोध छ, मेरो घरको बाटो किन बनेन भन्ने छ।
किन भनेन
त्यसैले त्यो एक किसिमको पोलिटिकल प्रेसर हुन्छ मन्त्रीलाई होइन। तर कोहीले अलि व्यवहार पुलाएर गर्छ, कोहीले चाहिँ अत्यन्तै छाडा भएर अहिलेको
रित्न पुर्याएर गर्छ, पेलेरै गर्छ, पेलेरै छाडै भएर गर्छ।
छाडै भएर गर्छ।
अहिलेको चाहिँ छाडा प्रवृत्ति नै हो, गत वर्षको पनि छाडा नै हो, तपाईँले त्यो पनि स्वीकार्नु भयो नि।
अहिलेको त हदै छाडा भयो।
3-4 वटामा मात्रै नुवाकोटमा छुट्याए, गोर्खामा छुट्याए, डडेलधुरामा छुट्याए,
गत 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 अहिले तपाईँको त्योभन्दा पनि जुन किसिमले भौतिक पूर्वाधार मन्त्री अहिलेको र योभन्दा पहिलाको भौतिक पूर्वाधार पनि अत्यन्तै छाडा हो, दुवै छाडा हो, उहाँ मात्र होइन, दुवै छाडा हो।
दुवै छाडा हो। यसरी चाहिँ मिल्दैन। सांसदहरूले राखेको आक्रोश ठिक हो, हिजो
यसरी मिल्दैन। तपाईँको म अझै सम्झिन्छु, हाम्रो पहिलो पटक म सांसद भएर बजेट माग्दा जाँदाखेरि हाम्रो त्यति बेला विमलेन्द्र निधि हुनुहुन्थ्यो भौतिक पूर्वाधार मन्त्री, उहाँले पनि धनुषामा गर्नुभएको थियो, तर यस्तो हदमा गर्नु भएन। उहाँले हामीसँग सल्लाह गरेर यो हुन्छ यो हुँदैन भनेर त्यति बेला विपक्षलाई पनि दिएका थिए, धनुषामा पनि गरे, तर घर घरमा पुग्ने बाटो चाहिँ उहाँले आफ्नो बेला।
त्यो गर्छन्, गरिरहेछन्, त्यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनु जरुरी छ।
त्यसैले यो दुईटा अहिलेको दुईटा भौतिक पूर्वाधार मन्त्री, योभन्दा पहिलाको हाम्रो ज्वालाजी र अहिलेको महासेठजी चाहिँ उहाँहरू चाहिँ अति अति छाडा भए।
अहिलेका छाडा नै हुनुभयो। हिजो च्यातिदिनु भयो नि भौतिक मन्त्रीलाई उहीँ फाल्न मन थियो भनेर हाम्रो लिङ्गदेनजीले। तपाईँलाई कस्तो लाग्यो एउटा सांसदले रोस्टरमा दलको अध्यक्ष एउटा दलको त्योसम्मको आक्रोश
होइन, यो आक्रोश सबैलाई छ, हेर्नुहोस्, यो आक्रोश सबैलाई छ। अब त्यसलाई कोहीले अलिकति इमोसनली देखाउँछ, कोहीले अलिकति म जस्तो मान्छेले अलिक मनभित्रै राख्छौँ।
देखाउँछ? अब तपाईँलाई मैले
तर मैले के भने तपाईँले अघि भन्नुभयो नि, महत्त्वपूर्ण गर्नुभयो, कहिले सत्तापक्ष कहिले विपक्ष पक्ष विरोध जहिले पनि हुने, मन्त्रीहरू चुप्प लाएर बस्ने, बजेट जबरजस्ती अनि अन्तिममा पासै हुने भइसकेपछि हामीले यो प्रक्रियामा पनि केही न केही परिवर्तन गर्नुपर्छ।
आइरहने
मेरो कान्तिपुरमा पनि लेख थियो 15-20 दिन अगाडि, यो बजेट कसको, जनता कि सरकारको? यो बजेट बनाउँदाखेरि हामीहरू सांसद भनेको, प्रदेशका सांसदहरू भनेको, मेयर उपमेयर, पालिका प्रमुख उपप्रमुख भनेको हामीहरूको जनताको प्रतिनिधि गर्ने, जनतासँग सल्लाह गर्ने क्रममा पहिला त हामीसँग सल्लाह गर्नु पर्थ्यो। ठिकै छ, यसो गरौँ न, अर्को पालि बजेट बनाउँदा फलाना जिल्लाको सडकको निम्ति यति पैसा छुट्याएको छ, तर सडकको कुरा गर्दाखेरि जिल्लामा सीमित हुँदैन, पुरै प्रदेशमा सीमित हुन्छ। त्यसैले प्रदेशका सांसदहरू पनि केन्द्रका सांसदहरू पनि राखेर त्यहाँकै सम्बन्धित मन्त्रालयका अफिसहरूले सल्लाह गरेर एक किसिमको खाका तयार गरेर त्यही खाका केन्द्र मन्त्रालयमा पठाए पनि अनि त्यसलाई चाहिँ अलिकति ओपन हुन्छ। जे जसो भए पनि मेरो क्षेत्रमा यो मन्त्री अथवा कर्मचारी भन्दा पनि कहाँ पैसा हाल्नु आवश्यक छ उनीहरूभन्दा मलाई थाहा छ। कतिपय मेरो क्षेत्रमा पनि मेरो क्षेत्रभन्दा मेरो क्षेत्रमा चाहिँ त्यहाँका कर्मचारी साथीहरूले मसँग सल्लाह गरेका छ अथवा मै सल्लाह गर्न गएको छु, बोलाएको छु, भएको छ केही हदसम्म। तर यो प्रक्रियालाई फर्मलाइज गरे पनि यो किसिमको समस्या आउँदैन होइन।
प्रक्रियागत समस्या हो।
यो पुगे पनि त्यही हो।
जो सत्ता पक्षमा पुगे पनि उसलाई चाहिँ त्यो
त्यसैले तपाईँको हामी सांसदहरू
हिजो विरोध गर्नेले फेरि आज चाहिँ त्यही गर्न परिहाल्छ, फेरि आज विरोध गर्ने भोलि तपाईँहरू सत्तामा पुग्नुहुन्छ त्यही गर्नुहुन्छ,
त्यही गर्छ होइन। त्यो मात्र होइन, के हुँदो रहेछ भने अलिकति शीर्ष नेताहरू हुन्छन् नि, त्यो त विपक्षमा भए पनि उनीहरूको क्षेत्रमा पर्ने रहेछ। हेर्नुहोस्, तपाईँको डडेलधुरामा, तपाईँको चितवन अथवा गोर्खामा, तपाईँको झापा 5 नम्बरमा हतपति बजेट छुट्दैन रहेछ कि।
त्यही नै हुन्छ। अब अर्को एउटा सब्जेक्टमा आउँछ, त्यहाँ निरन्तर हुन्छ शीर्ष तहका नेता
त्योभन्दा पहिला धनकुटामा, मोरङ सुनसरीमा, के अरे हाम्रो नुवाकोटमा कहिले नछुट्ने।
त्यो नछुट्ने। अघि पनि सहकारीको थोरै कुरा गर्नुभयो। अर्थतन्त्र चलायमान हुनबाट ब्लकेज हुने एउटा प्रमुख कारणमध्ये सहकारी पनि किन हो? किनभने त्यहाँ निकै समस्याग्रस्त सहकारी छन् र अहिले एउटा समिति बनेको छ, संसदीय समिति। यसले चाहिँ अब यसलाई निर्कलमा पुर्याउने भनेको छ, काम गर्न सक्छ, गर्छ। विशेष गरी तपाईँहरूले रवि लामिछानेकै लागि भनेर अगाडि बढ्नु भएको थियो नि,
त्यहाँ दुई तिनवटा कुरा छ। यसले रवि लामिछानेको नाम लिए नलिए पनि गोर्खा मिडियाको नाम लिएको छ, त्यसले त्यहाँ कभर गर्छ, त्यो त्यसमा समस्या भएन।
आएको छ, उहाँलाई कभर गरिहाल्छ।
तर मलाई के हो भने यो जुन टिओआर छ नि, अत्यन्तै भास्ट टिओआर हो। हाम्रो भनाइ के थियो र मेरो भनाइ अहिले पनि त्यही छ। के हो भने यो सहकारीको समस्या कसरी हल गर्ने, हाम्रो 5 जना सांसदले उहाँहरूले यो सहकारीको बारे आन्द्राभुँडी बुझेको छैन। त्यसैले उहाँले भन्दा पनि सहकारीमा भिजिएका साथीहरूले गरे हुन्छ भन्ने मलाई लाग्थ्यो।
विज्ञ चाहियो,
विज्ञ चाहियो। अर्को कुरा विज्ञ पनि कस्तो हुन्छ भने फेरि सहकारीको विज्ञ आफ्नो स्वार्थमा पनि दौडिरहेको हुन्छ। त्यो पनि म पनि मेरो जिल्लामा पनि सहकारीलाई मैले राम्रै सहयोग गरेको छु। म सहकारीमा खासै ऋण लिने ऋण दिने त्यो काम म इन्भल्भ नभए पनि मेरो जिल्ला ललितपुर जिल्ला सहकारी भवन निर्माणमा मेरो सहयोगमा मेरो आफ्नै मेरो खल्तीको पैसा होइन, तर मैले उहाँहरूलाई त्यो बिल्डिङ बनाउन सहयोग जुटाइदिएको थिएँ। त्यसैले सहकारी कर्मीसँग म राम्रै, उहाँहरूसँग राम्रै मेरो रिलेसन छ र सहकारी मैले राम्रै बुझेको छु अरू सांसदहरूभन्दा पनि। त्यसैले यसलाई ट्याकल सांसदहरूलाई बुझ्न अत्यन्तै गाह्रो छ। त्यसैले यसलाई विज्ञहरूले अब सहकारीमा कसरी रिफर्म ल्याउने र सहकारी जुन विधेयक छ त्यो त्यसमा के परिवर्तन ल्याउनुपर्छ भन्ने ल्याउनु पर्यो। तर धेरै कुरा त्यहाँ कभर छ। सहकारीमा सबैभन्दा ठुलो समस्या भने मोनिटरिङ। त्यहाँ एउटा मेरो जिल्लामा 900वटा सहकारी छ, एउटा रेजिस्ट्रार छ, उसले विचार कसरी गर्छ।
गाह्रो छ त्यहाँ,
त्यसैले सहकारीलाई मोनिटरिङ गर्न राष्ट्र ब्याङ्कलाई मन परे पनि नमन परे पनि इन्भल्भ हुनुपर्छ अब, र इन्भल्भ हुने मेकानिजम सरकारले बनाउनुपर्छ।
तयार गरिदिनु पर्यो
ठुलो सहकारीहरू, अरू साना सहकारीहरूलाई कसरी ट्याकल गर्ने राष्ट्र ब्याङ्कले नै सक्दैन, त्यसमा एउटा मोनिटरिङ गर्ने ठाउँ हुनुपर्छ। अब रवि लामिछानेले के गर्यो, सहकारीको कन्सेप्ट भनेको स्मल लेन्डिङ स्मल बरोइङ सहकारी सदस्यहरू मध्येबाट, त्यो हो कन्सेप्ट होइन त्यो, अनि सर्ट टर्म लोन।
लोन लिने, त्यही हो,
तर यहाँ के भएको छ भने स्मल बरोइङ लियो, लार्ज इन्भेस्टमेन्ट। एउटा सहकारीले 3टा ठुलो जग्गामा इन्भेस्ट गरिदिन्छ र अहिले त्यो जग्गाको कारोबार बन्द भइसकेपछि सहकारी डुब्यो।
समस्याग्रस्त हुन्छ त्यो
अर्को ठाउँमा अब रवि लामिछाने जस्तो व्यक्तिले आफ्नो पहुँच प्रयोग गरेर आफू सहकारीमा नभए ठाउँमा पनि उहाँले पैसा लिएर इन्भेस्ट गर्नुभएको छ।
लिएर
त्यो सहकारीको नियमले दिँदैन। कुनै पनि सहकारीले व्यक्तिलाई दिनुपर्छ, त्यो पनि सहकारीका सदस्य भएको व्यक्तिलाई।
सदस्य
त्यो व्यक्तिले लिइसकेपछि त्यो व्यक्तिले गोर्खा मिडियामा हाल्न पायो। तर रवि लामिछाने यो 5वटा सहकारीको सदस्य पनि छैन र उसले आफै सिधै लिएको छ र गोर्खा मिडियाले पनि सिधै लिएको छ।
भनेपछि यसमा पनि केही न केही त्रुटि छ होइन।
कानुनी त्यसमा देखिन्छ।
यो कुरा सायद लाइटमै आउँदैन थियो, सहकारीमा समस्या नआएको भए
थोरै समय बाँकी छ, म तपाईँसँग सटिकमा तपाईँहरू अब के गर्नुहुन्छ? रवि लामिछानेजी यता कता सुनिन्छ कि उहाँमाथि छानबिन हुने भइसकेपछि अब पदबाट बाहिर बस्नुपर्छ भन्ने आशयहरू पनि आउँछ। तपाईँहरूले त त्यो आशय राख्नु भएको छैन नि अहिले नेपाली कङ्ग्रेसले।
होइन। हाम्रो पहिलो इन्टेन्सन के हो भने सहकारी हाम्रो कर्मीहरूलाई, सहकारीमा लागेका साथीहरूलाई के फिल हुनु पर्यो भने हाम्रो पैसा डुबेको छ र यो बदमासी ठुला मान्छेले गरेको छ र हामीहरू चाहिँ सडकमा सुत्ने, हाम्रो जीवनभरको सेभिङ्स डुब्ने र ठुलालाई केही नहुने भन्ने मनस्थिति उहाँहरूको दिमागमा पऱ्यो भने पुरै सहकारी क्षेत्र डुब्छ भोलि। त्यसैले जस्टिस फर अल, नियम कानुन सबैलाई लागू हुनुपर्छ भनेर एउटा हामीले देखाउनुपर्छ। त्यो भइसकेपछि केही हदसम्म सहकारी आन्दोलन फेरि रिभाइभ हुन्छ भन्ने चाहिँ मलाई आज्ञा लाग्छ।
मैले भन्न खोजेँ रविजीका लागि छानबिन गर्दै गर्दाखेरि यहाँ बहुमतले काम गर्छ अरे कि फेरि सत्ता पक्षका 4 जना विपक्षका 3 जना छन्, उहाँहरूले अगाडि बढ्यो भने के हुन्छ, काङ्ग्रेस के गर्छ, त्यति मात्र कुरा।
होइन, हामीले त्यो बढ्यो भने हामीलाई अर्को एउटा त्यहाँ टिओआरमा चाहिँ के छ भने हामीले सल्भ नभएको कुरा चाहिँ सम्बन्धित निकायलाई त्यो रिपोर्ट हामीले पेस गर्न सक्छौँ। त्यसैले अल्पमत र बहुमतको निर्णय हुने सम्भावना प्रबल छ, किनभने यो सबै भइरहेको अथवा रवि लामिछानेलाई जुन हिसाबले प्रचण्ड र ओलीले बचाउन लागेको छ, उहाँलाई माया गरेर लाग्या होइन, सत्ता टिकाउन लाग्या हो, यो सिधा कुरा हो होइन। त्यसैले बहुमत 4-3 को निर्णय हुने सम्भावना प्रबल छ। त्यो सम्भावना भए पनि हाम्रा दुईजना र राष्ट्र प्रजातन्त्र पार्टीका एकजना सांसदले सबै डकुमेन्टहरू, किनभने त्यो डकुमेन्ट त आधिकारिक हुन्छ नि,
नोट अफ डिसेन्ट लेखेर पठाउनुहुन्छ,
नोट अफ डिसेन्ट लेखेर त्यो डकुमेन्ट चाहिँ प्रधानमन्त्रीलाई होइन, सम्बन्धित निकायमा हामी पठाउँछौँ, छोड्दैनौँ।
प्रधानमन्त्रीलाई पठाइदिनुहुन्छ, निकायलाई छोड्दैन, काङ्ग्रेस चाहिँ छोड्दैन।
होइन, केही गरी उहाँ इनोसेन्ट छ भने हामीलाई इस्यु छैन।
राजीनामा चाहिँ दिनुपर्ने कि नपर्ने अन्तिममा
तर त्यो राजीनामा अहिले
यो नैतिकता भनेर खुब कुरा उठाएको छ,
म भए दिन्थेँ, रामशरण महतले दिए, म भए दिन्थेँ। अब उहाँहरू नैतिकताको राजनीति हामी अरू जस्तो छैन भनेर आएका छन्, खोइ कहाँ गयो? मैले हिजो संसदमा बोल्दा अन्तिममा तिम्रो नैतिकता कहाँ गयो, भ्रष्टाचार ऊ कहाँ को नारा कहाँ गयो, नट अगेनको नारा कहाँ गयो, यो सबै लिएर आयो। पुरा हामी पुरानो जस्तो होइन, हामी नयाँ भन्यौँ, तर पुरानो भन्दा घगडान त नयाँ पो त निस्क्यो अहिले।
देखिएन होइन?
त्यसैले म उहाँको ठाउँमा भएको भए मैले राजीनामा दिन्थेँ र मेरा पार्टीका धेरै नेताहरूले त्यही गर्थे। र योभन्दा पहिला हाम्रो अर्थमन्त्री, पूर्व अर्थमन्त्री रामशरण महतले पनि त्यही गरेको थिए, राजीनामा दिएका थिए।
सोच्नुहोस् तपाईँ अन्तिममा सटिकमा एक लाइनमा बताइदिनुहोस् है, तपाईँहरूलाई जे भने यहाँ जासुस छन् यही संसदमा भनेर तपाईँलाई पर्यो, तपाईँका महामन्त्रीलाई पर्यो भनिएका छ, त्यो शब्दलाई तपाईँहरू कहिलेसम्म पक्रिनुहुन्छ? सटिकमा है, सकिसक्यो समय,
कारवाही गर्ने भए गरे हुन्छ हामीलाई,
अब छोडिदिनुहुन्छ नि तपाईँहरू त्यो शब्द पक्रेर अगाडि बढ्नुहुन्न नि,
होइन पक्रिन्छौँ, एकचोटि बोले शब्दलाई कसले छोड्छौ?
त्यसलाई निर्गोल चाहिन्छ, त्यो नभयो भने
हजुर, नभए पनि हामी माग्दै जान्छौँ हाम्रो।
निरन्तर रूपमा त्यो जस्टिफाई गर्नुपर्छ।
हजुर, हस् हस्, thank you.
राणाज्यू, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much, thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।